महाकुम्भमेलाबाट फर्किसकेपछि अब आज सातौँ दिन यो सिजी पनि ल्यायो है घुमाउन। कस्तो है त। ओ कस्तो ल त। ओहो कस्तो कलात्मक। कहाँबाट आएको नानी हो तिमीहरू? कस्तो लाग्यो सिजी हेरेर? बबाल छ। आज श्री पञ्चमी बिदा हो? ए पूजा गरेर आएको? सिजी यस्तो राम्रो बनाएर चाहिँ होइन।
चस्मा है, चस्मा के पूजा गर्नु मात्रै उताभित्र होइन।
अनि उहाँ भित्र।
के हो त्यस्तो मुख छ?
ल बाँस रहेछ होइन। यात्रा कस्तो भयो?
रमाइलो भयो।
अब यहाँ दुर्गा माता बत्ती बाल्यो भने बाल्नु जानु।
सिजी परिसरमा घुमिरहेका छौँ हामी होइन। सिजी यति नजिकै भएर पनि चितवनबाट बल्ल आइयो सिजी। कता?
नमस्कार अङ्कल।
नमस्ते।
कहाँबाट आउनुभयो अङ्कल?
बाबु हामी यही भरतपुर 11 चितवनवासी हौँ। हामी यो 144 वर्षमा एकपटक लाग्ने महाकुम्भ मेला, यो प्रयागराजको महाकुम्भ मेलामा हामी पुगेर आएको र वाराणसी काशी पनि हामी पुग्यौँ, विन्ध्याचल मन्दिरमा पुग्यौँ हामी र हाम्रो अयोध्या जाने प्रोग्राम हाम्रो क्यान्सल भयो, एकदमै जाम पऱ्यो त्यति बेला। हामी त्यहाँबाट लखनऊ डाइभर्ट भएर अनि रुपैडिया हुँदै आज हामी चितवन जाने क्रममा हाम्रो टिम त काठमाडौँ जान्छ, देवघाट हुँदै जान्छ, हामी यहाँ चितवनसम्मको लागि जान्छौँ। अहिले यो सिजी अगाडि रोकेर यहाँ सिजी घुम्न दिएको हुनाले अब यहाँ सिजीभित्र म नजिकै भए पनि नजिकै तीर्थ हेला अहिलेसम्म हामी आएका थिएनौँ होइन। अहिले यहाँ आउँदा हामीलाई एकदमै खुसी लागेको छ। यस्तो यहाँको वातावरण यति राम्रो रहेछ, ढिलो गरेर पछि त भएको छ यहाँ घुम्न आउनको लागि। अनि हजुरहरू कहाँबाट आउनुभएको?
हामीहरू चाहिँ बुटवलबाट आएको अङ्कल। हाम्रो बसाइ चाहिँ हङकङमा छ, बाहिर बस्छौँ हामी।
हजुर।
हजुर। अनि यो सिजी भनेको चाहिँ ठ्याक्कै कहाँ पर्यो अङ्कल, एकचोटि मजाले खुलेर बताइदिनुहोस् न।
कावासोती नगरपालिकामा पर्दछ। यो अब मध्य नेपालमै पर्छ भनौँ। हाम्रो यो अब प्रदेश त गण्डकी प्रदेश पर्छ।
एकदम राम्रो, एकदम खुसी लाग्यो अङ्कल हजुरसँग भेटेर है। नमस्कार अङ्कल आन्टी।
ल सिजी घुम्न सानो बाबु पनि ल्याएर कस्तो निराइरहेका छन्। सानो बाबुलाई लिएर घुम्न आइरहनु भएको छ। हजुर कहाँदेखि आउनुभएको रे?
हामीहरू चाहिँ बुटवलबाट आएको।
बुटवलबाट हङकङ छ बसाइ। कति समयदेखि बस्नुभएको छ हङकङ?
म त 5 वर्ष मात्रै हो बसेको, तर मेरो श्रीमतीहरू ससुराहरू सबै उतै हुनुहुन्छ।
ए सबै उतै हुनुहुन्छ। ए हजुर, नेपाल आउँदा जे नेपालको एकदम माया लाग्छ होइन?
एकदम माया लाग्छ अङ्कल।
हजुर हजुर। अनि बाबुहरू कहाँ हो तपाईँहरू? यहीँ हो बस्ने? ए यहीँ पढ्नुहुन्छ? के के पढ्नुहुन्छ यहाँ? नि संस्कृत पढ्नुहुन्छ, वेद वेदाङ्ग पढ्नुहुन्छ कि कर्मकाण्ड के पढ्नुहुन्छ?
हामी संस्कृत पढ्छौँ, सबै पढिन्छ।
ए केही श्लोकहरू आउँछ भन्न? ल यसो केही ऋचाहरू उच्चारण गरौँ न है मेरो युट्युब च्यानलमा।
ल, ब्रह्मविचारसार परमा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां।
ल ल भन्नु।
या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निःशेषजाड्यापहाम्।
ल धन्यवाद। आज सरस्वती पूजाको दिन पनि हो, एकदम सरस्वती स्तोत्र उच्चारण गर्नुभयो, बाबुहरूलाई धेरै धेरै धन्यवाद है। अनि हजुर कहाँदेखिबाट आउनुभएको?
म यहीँबाट, हङकङबाट।
यहीँबाट भन्नाले हजुरको ए नाइ बुटवल बसाइ छ भन्नुहुन्थ्यो होइन उहाँ बाबुले।
हजुर,
अनि हङकङ कति समयदेखि बस्नु भएको छ हङकङ?
भइसक्यो 10 वर्ष।
10 वर्ष भयो।
हजुर हजुर,
अनि यो बाबु हङकङमै जन्मेको? ए अनि त्यहाँबाट नेपाल आउँदाखेरि कस्तो महसुस भइरहेको छ हजुरलाई? अनि आफ्नो मातृभूमिमा आउँदा हजुर त जन्मेको यतै होला नि, यहाँ आउँदाखेरि खुसी लाग्छ होइन?
खुसी महसुस भयो। यही जन्मेको, खुसी लाग्छ।
हामी पनि यो 144 वर्षमा एकपटक लाग्ने यो कुम्भ मेलामा पुगेर आएको हामी।
हजुर हजुर
तर जति नै रमाइलो भए पनि, जति विकसित देश भए पनि हाम्रो नेपाल यहाँ प्रवेश गर्दा रुपैयाबाट हामी एकदमै खुसी भयौँ। हेर्नुहोस्, हर्षले गदगद भयौँ।
हजुर
त्यस्तो विदेश भनेको विदेशै हुँदो रहेछ। अन्त हजुरहरू त्यही जमेर बस्नुभएको होला। त्यही पनि यहाँ आउँदाखेरि तपाईँको चेहराले बताएको छ तपाईँ धेरै खुसी हुनुहुन्छ नेपाल आउँदाखेरि। एउटा राष्ट्रिय झन्डा बोकेर हिँडेको रहेछ वाराणसीमा, गुरु हराउँछ भनेर अगाडिको एउटा नाइकेले त्यो राष्ट्रिय झन्डा खोसा खोज्थ्यो हेर्नुहोस्, फोटो खिच्नको लागि, टिकटक बनाउन, भिडियो बनाउनको लागि।
हजुर
त्यति माया हुँदो रहेछ देश छोडेर बाहिर जाँदाखेरि होइन?
हजुर, हो नि।
ल हजुरको उहाँको बसाइ पनि सुखद रहोस्। हस्, धन्यवाद। ल कस्तो राम्रो है। ल नानीहरू कहाँदेखिबाट आएको? ल कहाँदेखिबाट आउनुभएको अरे?
नमस्कार, हामी झाँक्रीबाट आएका हौँ।
ए कति पढ्नुहुन्छ तपाईँहरू?
11 पढ्छौँ।
11 पढ्नुहुन्छ। ए के विषय हो नि?
म साइन्स। म एजुकेसन। म नेपाली।
ए हजुर पनि एजुकेसनै होला। ए ल, अनि आज सिजी घुम्न आउनुभयो अनि यो कस्तो लाग्यो यहाँ सिजी घुम्दाखेरि?
राम्रो।
एकदम राम्रो लाग्यो। आज सरस्वती पूजाको दिन पनि होइन, टिकाटाला लगाएर चट्ट लगाएर यसरी घुम्दाखेरि कति मजा आउँछ होइन? ल म पनि तपाईँहरू जस्तै यो नानी बाबुहरूलाई पढाउने टिचर हो, तर धेरै टाढा हुम्ला, थाहा छ हुम्ला?
स्याउ पाइन्छ।
हो, स्याउ पाइन्छ को नानीले भन्नुभयो। अरू के सुन्नुभएको छ हुम्लाको बारेमा? ल भन्नुहोस्।
त्यति नै।
स्याउ पाइन्छ, च्याङ्राको मासु पाउँछ होइन? अनि यो तिब्बतको बोर्डरमा, चाइनाको बोर्डरमा पर्दछ। अनि फेरि सिमीकोट भन्ने बित्तिकै सबैभन्दा उचाइमा रहेको जिल्लाको सदरमुकाम भन्ने पनि बुझिन्छ। अनि यो र एकदम विकट भनेर पनि सुनिन्छ, तर अहिले विकट छैन। नेपालबाट प्लेन जान्छ बिस्तारै, अब यो मोटर बाटोहरू पनि पुग्दैछ र नानीहरूको उत्तरोत्तर प्रगति को म कामना गर्दछु। आज सरस्वती पूजा, सरस्वती माताले तपाईँहरूलाई एकदम राम्रो विद्या बुद्धि सद्बुद्धि प्रदान गरून्, यस विद्या प्राप्ति होस्। हस्, धन्यवाद, नमस्कार। र ए भनेको छ ए पनि घुम्ने हो। शौचालय रहेछ।
हजुर हजुर। ल आज हामी अब अन्तिम दिन, अब सातौँ दिन हामी अब यो सिजीमा आइरहेका छौँ घुम्न, सिजीमा है। अब खाना खान जाने, अब खाना खाएर हाम्रो छुट्टिने समय पनि नजिकै आउँदैछ। ल ल ल आमा, हामी अब 7 दिनसम्म घुम्यो आमा, तीर्थ गरेर आइयो।
हजुर
अब छुट्टिने बेला आएको छ। अब हामी यहाँ नारायणघाटबाट छुट्टिन्छौँ, हामी देवघाट चोकबाट।
हजुर,
हजुर त काठमाडौँ जानुहुन्छ। कस्तो लाग्यो हजुरको तीर्थयात्रा?
निको लाग्यो हजुर, राम्रो लाग्यो।
राम्रो लाग्यो होइन?
हजुर, सँगै जानुभयो, सँगै आउनुभयो।
ए हजुर, आमा त हराउनुहुन्छ कि भनेर हाम्रो गाडीको प्रमोद गुरुले समातेर लानुभयो होइन?
हजुर
आमा त ठ्याम ठ्याम त हिँड्नुभयो, धेरै हिँड्नुभयो नि आमा। हजुर बलियो हुनुहुँदो रहेछ हजुर त।
हजुर
हरियो बाबुआमाले पालेकै रहेछ नि सानोमा हेर्नुहोस्।
हजुर हजुर
धेरै हिँड्नु पऱ्यो होइन आमा?
हजुर।
हिँड्न पनि एकदम एउटा खुसी लागेर मजाले हिँड्यो अनि।
खुसीले त्यहाँ
बिसन्चो केही भएन आमा, सबै राम्रै भयो।
राम्रै भयो।
मजाले डुब्नु भयो आमा? कतिचोटि डुब्नु भयो?
म त पानी हालेँ हजुर,
ए पानी हाल्यो, डुब्नु कति पर्नु भयो?
यसै
पानी हालेर नुहाउनु भयो।
पानी हालेर नुहाएँ यसै,
ए हजुर हजुर हजुर। जे होस्, 6 रात आज सातौँ दिन हुँदैछ।
डुबुल्की चाहिँ। हजुर
हाम्रो यात्रा एकदमै राम्रो भयो है आमा।
हजुर।
ल काठमाडौँ राम्रो जानु होला।
सात रङका कौडीले उ गरे लोटाले, लोटा पनि दान लियो।
ए ए लोटा पनि उहीँ दान गर्नुभयो?
हजुर
ए त्यही लोटाले 7 चोटि नुहाउनु भयो कहौडीले, त्यो कहौडी उहीँ पुरो दान गर्नुभयो।
हजुर, दान गर्ने
ए कायदा गर्नुभयो आमाले त लगाएर कहौडी त्यो किन ल्याउने गर भनेर होइन? कहौडी घरबाट लिएर जानुभएको थियो?
वहीँ किन्या।
ए उहीँ किन्नुभयो?
हजुर हजुर
ए तामाको हो। आमाले त राम्रो काम गर्नुभएको छ लगाएर। कहौडी किन्नुभयो, त्यही कहौडीले अनि त्यसपछि नुहाउनु भयो, त्यो कहौडी त्यही दान गरेर छोडिदिनु भयो।
हजुर।
लगाएर त कति राम्रो।
कृष्ण जन्मे ठाउँको किनेको वहीँ दान।
उही वनको काफल वनकै चरीलाई भयो होइन। जो केही सन्चो बिसन्चो पनि सबै राम्रै भयो, आराम भयो, बिसन्चो नि केही भएन होइन आमा?
राम्रै भयो, केही भएन।
केही भएन। हेर्नुहोस्, भगवान्को शक्तिले गर्दा सबै राम्रो भयो। ल ल राम्रो जानु होला काठमाडौँ आमा, सम्झिँदै गरौँला, फोन गर्दै गरौँला है। ल हजुर भन्नु, बेला बेलामा फोन गरौँला।
हजुर हजुर हजुर।
हुन्छ, हस् आमा, हस्, नमस्ते नमस्ते नमस्ते। ल सर बताउनुहोस् आफ्नो यात्रा कस्तो भयो?
यात्रा चाहिँ समग्रमा राम्रै भन्नु पर्यो।
हजुर राम्रै भयो होइन सर?
राम्रै भन्नु पर्यो।
हजुर हजुर हजुर।
अब यात्राको क्रममा चाहिँ अब उतार चढाव त धेरै भए होइन, ती सबै बिर्सेर अब जुन आफ्नो लक्ष्य लिएर पुगिरहेको थियो, लक्ष्य चाहिँ लक्ष्य पुरा भयो।
भए भए हजुर। त्यो सबै बिर्सेर अब राम्रो कुराहरू लिएर अगाडि बढ्नु पऱ्यो। लक्ष्य पुरा भयो। हजुर हजुर हजुर।
अब त्यसो भयो,
अरू तपसिलका कुरा हुन्, जसको दिमागमा जे जे हुन्छ उसले त्यही गर्ने नै हो होइन? हेर्नुहोस् हो।
त्यही हो, त्यही हो।
हजुर म्याडम ल बताउनुहोस् त।
यात्राबारे।
यात्रा अब घुमियो, सबै ठाउँ राम्रो भयो भन्नु।
सबैभन्दा त 144 वर्षमा एकपल्ट आउने कुम्भ मेलामा हामीले म्याडम डुबुल्की मार्नुभयो?
कुम्भ मेला सबभन्दा ठुलो हाम्रो लागि त्यही कुम्भ मेला। मारियो तिन फेरि।
कतिपल्ट डुबुल्की मार्नुभयो? ए ल, अनि कस्तो भयो ल?
रमाइलो भयो। डुबुल्की मारेर त धेरै राम्रो लाग्यो। म त 6-7 पल्टभन्दा पनि बढी डुबुल्की मार्दै।
डुबुल्की माऱ्यो होइन? ए ल ल, आमाको कुरा त मैले सुनिसकेँ।
के कस्तो निसासिने है म्याडम।
ल आमा केही भन्नु छ? ल भन्नुहरू। आमाको त त्यही छ, कहौँडो किन्नुभयो, कहौँडाले नुहाउनु भयो, त्यही कहौँडो गङ्गामा दान दिनुभयो अनि कहौँडो अनि हो। ल
मलाई मेरो सासूलाई घुमाउन मन थियो मलाई होइन। 144 वर्षको कुम्भ मेला त्यो पुरा भयो, मलाई खुसी छ।
एकदम राम्रो गरेर आफ्नो सासु आमालाई पनि, आफ्नो श्रीमानको आमालाई पनि आफ्नै आमा जस्तै गरेर यसरी स्याहार सुसार गरेर घुमाएर लिएर आएको हुनाले तपाईँलाई पनि हामी धेरै एकदमै धन्यवाद दिन चाहन्छौँ।
आमा जस्तै हो।
राम्रो व्यवहार गर्नुभयो, घुमाउनु भयो। र अब आज हामी छुट्टिँदैछौँ, काठमाडौँ राम्रो जानु होला, बेला बेलामा फोन गर्दै गरौँला है। सर म्याडमले पनि हामीलाई सम्झिँदै गर्नु होला। म्याडम पनि टिचरबाट निवृत्ति वरण हुनुभएको रहेछ, मेरो म्याडमले पनि थाहा भयो। सर राष्ट्रिय वाणिज्य हुनु रहेछ। सबै कर्मचारी हाम्रो ग्रुपमा सबै एकदमै राम्रो राम्रो मान्छेहरू मात्रै हेर्नुहोस्, कोही प्राध्यापकहरू, कोही अब रिटायर्ड प्राध्यापक प्रोफेसर, कोही रिटायर्ड टिचर, कोही कर्मचारी, कोही अब व्यवसायीहरू, उहाँहरू काठमाडौँवासी सबै। हामी दुईजना मात्रै, मेरो विशेष र म मात्रै भ्याली बाहिरको। तपाईँहरूसँग हिँड्न पाउँदा, यात्रा गर्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ। ल चितवन आउँदा म शिव शर्मा पौडेललाई सम्झिनु होला, आउनु होला। भरतपुर विशाल चोकमा आउनुभयो भने हुम्लेली मास्टरको घर कुन हो भन्यो भने जसले पनि भनिदिन्छ हेर्नुहोस्। ल हस् हस्, नमस्कार, जय हो। ल यसो मात्र।
ल भयो भयो, आइज। ल बाई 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 बाई, ल बाई बाई बाई। ल राम्रो जानु ल है, राम्रो। अस्लेसा ल। भाइ।